यसरी बाटो छेक्ने गरेर ठुलो ढुङ्गाको थाकहरू आएको छ माथिबाट। अब यसलाई एक्लै टुक्राउनु पनि धेरै गाह्रो। यसको लागि चाहिँ डोजर मगाएर एक साइड लगाउनु पर्छ, तब बाटो सफा हुन्छ। त्यस्तै प्रकारले हाम्रो जीवनमा भएका कतिवटा बाटोहरू ब्लक भएको छ। ती बाटोहरू खोल्नका लागि चाहिँ एक्लैले हामीले कतिवटा बाटोमा भएको धेरै ठुल्ठुलो ढुङ्गाहरू हटाउन सक्दैनौँ र त्यसको लागि केही सामान चाहिन्छ, त्यो चाहिँ डोजर। अनि त्यो डोजर चाहिँ कहाँ पाइन्छ? तपाईँहरू कन्फरेन्स जानुपर्छ, प्रेयर टावर जानुपर्छ, प्रार्थना गर्ने झुन्डहरूसँग भेटघाट गर्नुपर्छ। अनि उनीहरू चाहिँ बाटो सफा गर्ने ठुलो डोजर हो। उनीहरूले चाहिँ गाराम गुरुम उठाइदिन्छ। एकसाथ मिलेर रुन्छ, एकसाथ मिलेर प्रार्थना गर्छ, तपाईँको निम्ति अन्तर्विन्ती गरिदिन्छ। अनि त्यो डोजरलाई पैसा दिनु पनि पर्दैन है, उसले सित्थैमा तपाईँको निम्ति प्रार्थना गरिदिन्छ। तपाईँको जीवनको बाटोमा यसरी ढुङ्गा थाक लागेर बसेको छ, यता पनि गनगन गर्ने, उता पनि गनगन गर्ने, यता पनि गनगन गर्ने, तपाईँलाई दुःख दिने, तपाईँलाई अशान्ति पार्ने, तपाईँ के गरौँ, कता गरौँ, कहाँ जाउँ, कसो गरौँ, चारैतिर ट्र्याप छ भने चाहिँ तपाईँ जानुपर्ने जग्गा चाहिँ कहाँ कहाँ हो यो कष्टको घडीमा भन्दाखेरि चाहिँ प्रेयर टावर खोजेर जानुपर्छ। कन्फरेन्सहरू कहाँ हुन्छ, सेवाकाईहरू त्यहाँ जानुपर्छ। अनि चर्च जानुपर्छ। चर्चमा प्रार्थना गर्ने योद्धाहरूको ग्रुपहरूमा मिलेर डाँटेर प्रार्थना गर्नुपर्छ। बाटो भत्केको छ भने पनि बनिन्छ, बिग्रेको छ भने पनि बनिन्छ, बन्द भएको छ भने पनि खोलिन्छ यीशुको नाउँमा। र विश्वास गर्नुहोस् है, प्रभुले तपाईँको जीवनमा कार्य गर्नुहुन्छ। कमजोर नहुनुहोस्। एक्लै प्रार्थना गर्दा उपवास बस्दा सक्नु भएन भने खोज्नुहोस्, परमेश्वरलाई भन्नुहोस्, प्रभु मेरो निम्ति अन्तर्विन्ती गर्ने, मसँग हातमा हात गाँसेर प्रार्थना गर्ने व्यक्ति जुटाइदिनुहोस् भन्नुहोस्। अनि प्रभुले काम गर्नुहुनेछ। सबैलाई जय मसीह। र यो कुरा सही लागेमा अरूलाई पठाइदिने, अरू पनि आशिषित हुन सकुन्। फेरि पनि जय मसीह।